नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक संशय विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राजनीतिक वृत्तमा पनि युवा पुस्ता अपरिहार्य छ। डोलप्रसाद अर्याल। 58 बिघा सरकारी जग्गा घोटाला प्रकरण तत्कालीन नापी प्रमुख झा सहितको भ्रष्टाचार विरुद्धमा यति बेला अदालतमा भ्रष्टाचार विरुद्ध अदालतले के भनिरहेको छ त, यसबारे पनि आजको कार्यक्रममा प्रश्न पार्नेछौँ। रासपा र राप्रपाद्वारा प्रतिनिधि सभा बैठक बहिष्कार भएको छ। भैरवाहमा रासपाको 2 दिने प्रदेश स्तरीय परीक्षण हुन थालेको छ भने अमेरिकामा बस्ने ललित प्रधानले श्रीमती र 3 वर्षीय छोरासहित मारेर आफू पनि मरेका छन्। किन यस्तो भएको छ त, यसबारे पनि आजको समाचारमा हामीले निकै गम्भीरतापूर्वक तपाईहरूलाई जानकारी दिनेछौँ। नक्कली शरणार्थी प्रकरणमा जाहेरीकर्ता अदालत आएनन्, अनिवार्य उपस्थिति गराउन निर्देशन। 74 जिल्लामा फैलिरहेको छ यति बेला डेङ्गु सङ्क्रमितबाट यति बेला बिमारी हुनेको लहरको चलिरहेको छ। यसको समाधान र उपाय के छ आजको कार्यक्रममा बताउनेछौँ। हर्क साम्पाङले 14 पटक बोलाए बैठक, उपमेयरसँगको झगडाले अहिलेसम्म बजेट आउन सकेन। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। यति बेला समिति सभापति रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा घोषणा गरेका छन्। मङ्गलबार साउन 27 गते प्रतिनिधि सभा बैठकको विशेष समयमा उनले पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। निजामती विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था टुक्रिएको भनेर त्रुटि आएपछि कारण देखाउँदै यति बेला उनले आफ्नो राजीनामा पदबाट राजीनामा दिएका छन्। तर राजीनामा दिएर मात्र नहुने, राजीनामा दिएर उम्किन खोज्ने नेपालको शैली कसरी जाला त, यस विषयमा पनि निकै गम्भीरतापूर्वक चासो बढेको छ। नेपालको राजनीतिले मात्र यसरी नहुने, यति बेला नेपालका ठुला ठुला भ्रष्टाचारीहरू राजीनामा दिएर उम्किने गरेको देख्न सकिन्छ। अस्ति भर्खरै पनि 70 लाख काण्डको अडियो आएपछि राजीनामा त दिए मन्त्रीले, तर राजीनामा दिएर उनी मस्त घुमिफिरिरहेका छन्, तर उनलाई कुनै कारबाही भएको छैन। किन कारबाहीको दायरामा ल्याउँदैन त सरकारले? हुन त सरकारले नै सरकारभित्र रहेका मन्त्रीहरू र सरकारको मातहतमा रहेका कर्मचारीहरू अर्थात् सांसदहरूलाई यति बेला सरकारले छुट दिनु कुनै नौलो कुरा होइन। सांसदभित्रै अनसन बस्ने माओवादी सांसदको चेतावनी समेत रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले संसदभित्रै अनसन बस्ने चेतावनी दिएका छन्। मङ्गलबार साउन 27 गते प्रतिनिधि सभाको बैठकमा शून्य समयमा उनले हुलाकी राजमार्ग कटहरिया खण्ड निर्माणको 10 वर्ष हुन लाग्दा समेत सम्पन्न नगरिएको बताएका छन्। यो विषयमा सभामुख देवराज घिमिरेबाट रुलिङ भए पनि संसदमै अनसन बस्ने उनको चेतावनी छ। उनले आफूले पटक पटक संसदमा उठाएको विषयमा सरकारले कुनै चासो नदिएको उल्लेख गरेका छन्। कटहरियाको सडकमा नै जनताले धान रोपाइँ गर्न थालेको बताएका छन्। सांसद मोदीले सरकारको ध्यान भ्रष्टाचारी र कमिसनमा मात्र गएको भन्दै उनले यस्तो बताइरहेका छन्। अब यसरी हुँदैन, कुनै पनि हालतमा काम गर्नु पर्दछ, होइन भने आफू सांसदभित्रै बरु झुन्डिएर मर्ने, तर आफूले सांसद अनसन बस्ने, तर देशको विकास र अर्थात् कटहरियाको क्षेत्रमा विकास भएन र त्यो समस्याको हल भएन भने आफूले जस्तो सुकै पनि कदम मोल्न आफू राजी भएको उनले बताइरहेका छन्। यस्तो अवस्थामा अब कसरी सरकारले यसको समाधान गर्ला भन्ने विषयमा पनि निकै गम्भीरतापूर्वक लिएको छ। तर पनि यसमा सरकारले अहिलेसम्म चासो भने देखाएको छैन। हुन त यहाँ सरकारले विपक्षीहरूले ल्याएको कुनै पनि चिजलाई खासै चासोको रूपले हेरेको देख्न सकिँदैन। रवि लामिछानेलाई पनि त्यसै गरी प्रतिशोध साधेको तपाईँ हामीले देखिरहेका छौँ। यसरी नहुने भन्दा भन्दै पनि नटेरेर सरकारले जसरी पनि यति विरोध गरिरहेको छ कि जसरी पनि आफू सत्तामा नाचिरहने प्रवृत्तिले गर्दा यति बेला निकै गम्भीरतापूर्वक यति बेला चासोको विषय बन्न पुगेको छ। रासपा र राप्रपाको विरोध फेरि पनि भइरहेको छ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदले मङ्गलबार साउन 27 गते प्रतिनिधि सभा विरोध जनाएका छन्। बैठकमा सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले आसनबाट उठेर विरोध जनाएका हुन्। त्यसपछि सभामुख देवराज घिमिरेले रासपा सांसद शिशिर खनाललाई बोल्ने समय दिएका हुन्। उनले आफूहरूले लामो समयदेखि सदनमा जायज मागहरू राखे पनि सरकारले सुनवाई नगरेको भन्दै आपत्ति जनाएका छन्। लोकतान्त्रिक प्रक्रिया र नियमलाई नमान्ने, संविधानलाई कमजोर पार्ने, संविधानका प्रावधानहरूलाई बेवास्ता गर्ने र त्यसको मर्यादा घटाउने काम भइरहेको उनले बताएका छन्। उनले भ्रष्टाचार र बिचौलियाहरूको संरक्षण गर्ने सरकार रहे मुलुक र लोकतन्त्रलाई दुर्घटनातिर लैजाने समेत उनले व्याख्या गरेका छन्। सांसद खनालले गृहमन्त्री रमेश लेखकलाई अप्ठ्यारो पर्छ भनेर भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन नगरेको समेत जिकिर गरेका छन्। त्यस्तै राप्रपा सांसद बीना लामाले पनि भिजिट भिसा प्रकरणमा आफूहरूले राखेको मागलाई सरकारले बेवास्ता गरेको र त्यसलाई सघाउने काम संसदले गरिरहेको आरोप लगाएका छन्। यस विषयमा संसदीय उच्चस्तरीय छानबिन समिति गठन नगरिएसम्म विरोध जनाउने उनले बताएका छन्। त्यसपछि दुवै दलका सांसदहरूले सदन बैठक बहिष्कार गरे। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै दुई दलले गरेको जेठ 13 गते यता सदन निरन्तर विरोध र सभा हुँदै आएको छ, तर पनि अहिलेसम्म सरकारले सुनवाई गरेको छैन। प्रधानमन्त्रीलाई हाउस एकाडेमी ड्राइभ भन्ने किताब पढ्न रासपाको सुझाव आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले आफू अनुकूल कानुन बनाउने, न्यायपालिका स्वतन्त्रता कुण्ठित पार्ने र मिडियामाथि नियन्त्रण गर्न खोज्ने आरोप लगाउँदै आलोचना गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उनले सरकारले स्वयं कारण लोकतान्त्रिक व्यवस्थामाथि खतरा रहेको टिप्पणी समेत गरेका छन्। उनले भिजिट भिसा प्रकरणदेखि पासपोर्ट छपाईमा भागबण्डा, कुलिङ पिरियडमा दुरुपयोग र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको संसद र सरकार उदासीनता रहेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री केपी ओली हाउस एकोमोडेसीलाई पनि उनले किताब पढ्न भनेका छन्। आफ्नो सरकारले एक वर्षदेखि गरिरहेको कामको मूल्याङ्कन गर्न आग्रह समेत गरेका छन्। सांसद खनालले भन्न खोजेको हामीले भिजिट भिसा प्रकरणको स्वच्छता र छानबिनता माग गरेका हौँ। लिचीबारीको अडियो टेप आयो, पासपोर्ट छपाईमा पनि भागबण्डा भएको खबर बाहिरियो, कुलिङ पिरियडको पनि बदमासी जिम्मेवारी लिनुपर्दछ भन्ने कुरो आएको पनि संसदमा उनले बताएका छन्। तर सरकार मौन रहेको छ। उल्टै विपक्षीको आवाजलाई निस्तेज पार्न खोज्ने यति बेला काम गरिरहेको उनले बताएका छन्। केही दिन अघि एयरपोर्टको अध्यगमनमा गृह मन्त्रालयका कर्मचारी अझै पनि घुस लिइरहेको सूचना प्रहरीले कहाँ पुगेको छ, तर पनि गृह मन्त्रालय अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढाइएको छैन। उनले थपे, लोकतन्त्रलाई मास्न खोजेकाहरूले अनुकूल कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकारी बलियो बनाएर मिडियामाथि नियन्त्रण गर्न खोज्छन् र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ व्यवस्था विरोधी शक्तिहरू संसद अवरुद्ध गरिरहेका छन्। प्रधानमन्त्रीलाई मेरो आग्रह छ, एकाडेमी सी भन्ने किताब पढ्नुहोस् र अनि आफ्नो सरकारले एक वर्ष गरिरहेको कामहरूसँग मूल्याङ्कन गर्नुहोस्। हामी सुशासन होस् वा भ्रष्टाचारी मन्त्रीहरू पदमा रहनु हुँदैन भन्ने चाहन्छौँ, तर प्रधानमन्त्रीहरू उहाँहरूलाई संरक्षण गरेर बसिरहनुहुन्छ। प्रधानमन्त्रीको यो संरक्षणले गर्दा अहिलेसम्म यस्तो कुण्ठित भइरहेको छ, यस्तो कुण्ठित भइरहेको छ, तर पनि कुनै पनि हालतमा केही गर्न नसकेको अवस्था छ। प्रधानमन्त्रीको यो हालत देखेर अहिले प्रतिनिधि सभामा झडपको जस्तो स्थिति आएको छ। प्रतिनिधि सभालाई किन यस्तो गर्न सकिन भन्ने विषयमा पनि निकै राजस्वमा चलखेल भइरहेको छ। तर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कुण्ठा साँचिरहेको प्रष्ट देख्न सकिन्छ। किनभने अहिलेको सरकारले केही गर्न नसक्नु, सरकारमाथि विभिन्न खाले टीका टिप्पणी उठ्नु, सरकारमाथि अनेक प्रश्न उठ्नु, सरकारलाई आरोप लाग्नु, प्रत्यारोप लाग्नु, सरकार भ्रष्टाचारीमा मुछिनु, सरकारले भ्रष्टाचारीको संरक्षण गर्नु, यो सबै सरकारको मातहतमा रहेका कर्मचारीदेखि लिएर मन्त्री प्रधानमन्त्रीसम्मको सेटिङ रहेको प्रष्ट रूपमा बुझिएको छ। जबसम्म यो देशमा भ्रष्टाचारीको कुण्ठा बोकेर यति बेला नेताहरूले संरक्षण गरिरहन्छन् तबसम्म यो देशले कालो अँध्यारोबाट उज्यालोमा देख्न नपाउने पक्का पक्की निश्चित देखिएको छ। यो देशलाई, यो संसारलाई, यो विश्वलाई चिनाउने भनेकै एउटा भ्रष्टाचारी मुक्त हो। जुन देशमा भ्रष्टाचार हुँदैन त्यो देशमा विकासको लहरको लागिरहेको छ। त्यो देशमा विकास कति छिटो फड्को मारेको छ। 4 वर्ष 5 वर्षमै यति बेला अरू अन्य देशहरूले फड्को मारेका छन्, मतलब विकसित मुलुक बनिरहेका छन्। कारण के हो भने भ्रष्टाचार निर्मूल पार्नु। जहाँ भ्रष्टाचार त्यहाँ गनाउँछ, जहाँ भ्रष्टाचार हुँदैन त्यहाँ एकदमै राम्रो र स्वच्छ छवि हुने गर्दछ। त्यहाँका मानिसहरू, त्यहाँको देश, त्यहाँको रहनसहन, त्यहाँको वातावरण, त्यहाँको स्थिति, त्यहाँको मौसम, त्यहाँको व्यवस्थित, त्यहाँको गाउँठाउँ, त्यहाँको देश यति सुन्दर र सफा रहने गर्छ यदि भ्रष्टाचार हुँदैन भने। जहाँ भ्रष्टाचार छ त्यहाँ सधैँ गन्दगी आइरहने गर्दछ, सधैँ स्मेल आइरहने गर्दछ। तसर्थ मैले भनिरहने खोजेको कुरो के हो भने यो देशमा जबसम्म भ्रष्टाचारीको संरक्षण हुन्छ तबसम्म देशको विकास हुन सक्दैन। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै भ्रष्टाचारको मुद्दा आरोप लागिरहेको छ, अर्थात् उनी माथि कण्ठौँ भ्रष्टाचार छ। गिरिबन्धु टी स्टेट पुस्तक छापाखाना, पासपोर्ट छापाखाना, गिरिबन्धु टी स्टेट, छाला जुत्ता, बाँसबारी लगायतको भ्रष्टाचार, व्हाइट बडी, यति ओम्नी भ्रष्टाचार सबै मुद्दाहरू यति बेला केपी शर्मा ओलीको टाउकोमा छ। अर्थात् उनले भ्रष्टाचारीलाई बचाए र उनले को पनि भ्रष्टाचारमा त्यहाँ हात छ भन्ने कुराहरू मिडियामा प्रशस्त आएको 2-3 वर्ष भइसक्यो, तर पनि अहिलेसम्म कसैले केही गर्न सकेको छैन। उनी व्यक्ति अहिले यो देशको प्रधानमन्त्री छन्। जो भ्रष्टाचारमा मुछिएको व्यक्ति छ त्यो व्यक्तिलाई एउटा राजनीतिमा पनि घुस्न दिनु होइन, खासमा त्यसलाई राजनीतिको गन्धसम्म सुँघ्न नदिनुपर्ने हो। तर यहाँ जो राजनीतिमा सबैभन्दा ठुलो भ्रष्टाचारी गरेको मान्छे छ, जसलाई भ्रष्टाचारीमा यहाँ काखी चेपेर हिँड्ने गरिएको छ, जसले भ्रष्टाचारी बचाएको छ, त्यही मान्छेलाई यहाँ भ्रष्टाचारमा यही मान्छेलाई यो देशमा प्रधानमन्त्री बनाइएको छ। अर्थात् हाम्रो देशको प्रधानमन्त्री भनेर गर्व गर्ने लायक पनि छैन, किनभने हिजो बिहानसम्म भ्रष्टाचार गरेको र अहिले पनि भ्रष्टाचारीलाई नै जोगाउने काम गरिरहेका मान्छे नै प्रधानमन्त्री भइसकेपछि अब यो देशले कस्तो अनुभूतिको शासन गर्ला त? अब यो देशले कस्तो खालको एउटा जागरण दिन सक्ला त? अब आउने पीडितहरूले अब कसरी यो देशको माटोलाई हाम्रो नेपाल हो, स्वतन्त्र नेपाल हो भनेर एउटा गुणगान गाउन सक्लान् त? निकै महत्त्वपूर्ण विषयहरू र गम्भीर विषयहरू उठ्न पुगेको छ। तसर्थ यसो भनिरहँदा यो देशमा सबै जग्गा जमिन नाला पानी बेचेर खाने सबै भ्रष्टाचारी हुन्, तर यो भ्रष्टाचार, यो देश बेच्ने भ्रष्टाचार अहिलेदेखि होइन, बीपी कोइरालाको पालादेखि नै अहिलेसम्म देश बेचेर खानेको लर्को लागिरहेको छ। त्यसैको विरुद्ध लड्नको लागि यति बेला नयाँ युवा पुस्ताहरू जागेको छ, जागरुकका साथ आएको छ, केही गर्नुपर्छ भन्ने हुटहुटीका साथ आएको छ। तर यी आएका हुटहुटीहरूलाई, यी आएका कर्णधारहरूलाई सरकारले लात हानेर हुन्छ कि कुनै पनि हालतमा हुन्छ कि दबाएर हुन्छ कि पिटेर हुन्छ कि कुटेर हुन्छ कि जेल हालेर हुन्छ कि सम्झाएर हुन्छ कि जसरी पनि अहिले आएका हुटहुटी जसले आश गरेका केही गर्छौँ भनेर आएका युवाहरूलाई सरकारले तर लाउन खोज्दैछ। अर्थात् उनीहरूलाई आफ्नो पहुँचमा पुग्न नदिनको लागि षड्यन्त्र खेलिरहेको छ। सत्ताको मोहमा डुबेका राजनीतिक दलहरू खालि आफूले मात्र नै सत्ताको वरिपरि घुमिरहन पाऊँ, बाँचुन्जेल सत्ताको मोहमा बसिरहन पाऊँ भन्ने प्रवृत्तिले गर्दा अहिलेसम्म यो देशको विकास हुन सकेको छैन। हिजो बिहानको कुरा मात्र हेर्न सकिन्छ, नेकपा एमाले भित्र दुईवटी कार्यकाल र अर्थात् दुईचोटि मात्र कार्यकारिता अध्यक्ष हुन पाउने र 70 वर्ष उमेर हदको विषयलाई लिएको बनाएको त्यो कानुन पनि यति बेला एमाले तोडेको छ। अर्थात् के को लागि भने फेरि पनि केपी शर्मा ओलीले यो देशको राजनीति गर्नुपर्छ, फेरि पनि यो देशको राजनीति गरेर र यो पार्टीलाई पनि एमालेकरण गर्नुपर्छ। ओली भनेको एमाले, एमाले भनेको ओली भन्ने शासनको प्रवृत्ति खेप्नको लागि यो पनि गरेको हामीले प्रष्ट उदाहरण देखिरहेका छौँ। तसर्थ महानुभावहरू।